मर्निङ लभहरू, welcome to my channel फिलिली हो। Good morning from Swargadwari. यहाँ पक्कै पनि के आरती नभए यहाँ फेरि संस्कृत पढ्ने व्यवस्था छ, संस्कृत पढेर आला हामी भर्खर हात मुख धोयौँ। अब यसपछि पूजा आजा गर्न सक्छौँ हामीहरू एकछिनमा हिँड्छौँ। बिहान उठ्ने बित्तिकै मन्दिर हेर्न पाइयो छैन र। अब लाग्यौँ केटा हामीहरू पूजा आजा गर्न। हजुरहरू पनि बेडमा सुतिराख्नु भयो होला, खाना खाइराख्नु भयो होला होइन, साँझमा हेरिराख्नु भयो होला। 7-8 बजी त के पूजा गर्नु छ मनदेखि जय स्वर्गद्वारी बाबा कि भन्नुहोस्, इन्जोय गर्नुहोस्। बाई बाई। हो यतापट्टि मन्दिर चाहिँ उतैभित्र गएर देखाउँछौँ बाई।
यही केटा हो फरिका
मजाले भन्,
ठुलो भएछ मन्दिर होइन,
त्यहाँ पूजा गर्ने हो,
नयाँ बनेछ कि यता नयाँ बन्न लाखा।
त्यहाँ पूजा गर्ने हो, जुत्ता लगाएर गर्न मिल्दैन,
जुत्ता लाएर गर्न मिल्दैन, हामी जुत्ता छोराइसकेको छौँ। दुईजना साथीहरू, एकजना साथीले मात्रै छोराउँदैछन्, हामीले चाहिँ छोराइसकेका छौँ।
छोडाउँदैछन्।
अब
यो मन्दिर भयो। यतापट्टि चाहिँ नयाँ थप्या रहेछ यहाँ फोटो भिडियो हाल्नलाई।
यो पनि मन्दिर हो, फेरि पूजा गर्ने उता हो सबले। I don't understand.
अरू त्यो निर्माण कार्य जारी छ कि त्यो ठुलो हुन्छ होला त्यो मन्दिर,
यहाँभित्र प्रसाद पाइन्छ, अहिले प्रसाद लिन जान्छ एकछिनमा।
त्यो बन्न लागेको मन्दिर ठुलो हुन्छ होला।
हुन्छ, किन नहुने।
अरू त के छ देखाउनु पर्ने, त्यो स्कुल हो, यहाँदेखि तल नुहाउन जाने ठाउँ छ भन्न।
नुहाउन जाने कुण्ड यहाँ छ, स्कुल यहाँ भयो।
आजकल त धेरै ठुलो भएर रहेछ बाटो।
हामी त बिहानै नुहाएर
ऊ त्यो हेलिप्याड भन्ने थियो, देखाइदियो नि अहिले।
हेलिप्याड त्यो डाँडा हो नि, त्यही हो केटा। अहिले जान्छ, मैले उतै गएर देखाउँछु। यही हो, हामी अब पूजा गर्न जाँदैछौँ।
मूल मन्दिर, त्यो मन्दिर ठुलै होला जस्तो मानिरहेको छ भन्नु, कस्तो दामी छैन
बवाल भन्दैछ।
अहिले बनेर नि फेरि प्राचीन मन्दिर हुन्छ अरे, भित्रको मूर्ति भवाल। यो हो क्या मेन मन्दिर? यो मेन मन्दिर भन्दा नि हामीले कपीको पछाडिपट्टि देख्थ्यौँ नि, देख्यो कि नै, कहिले पढ्यो कि नै?
देखेँ
ओहो उता भित्र त्यो दर्शन चाहिँ गर्न मिल्दो रहेछ लभहरू।
हामी दर्शन गर्न जाँदैछौँ। यता शिवलिङ भयो, ढोकिदिउँ। यता हो के दर्शन गर्ने त, मूल्य मन्दिर दर्शन गर्ने यतादेखि हो के, यहीँ बसेर हो क्या, यतैभित्र हो। ल भ्लग अहिले देखाउँछु।
पूजाहरू गर्ने चाहिँ उतैपट्टि, अनि अगरबत्ती चाहिँ यहाँनिर बालिदिएर सम्पन्न भयो हाम्रो पूजा।
एउटा पूजा सुजा गरेर सकेर होइन, पूजा गरेर हामीहरू फर्किँदैछौँ जुत्ता लाउने क्रममा। के कस्तो लाग्यो सन्देश तिमीलाई?
बवाल।
बवाल लाग्यो। तिमीलाई कस्तो लाग्यो?
एकदम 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 राम्रो।
ल मनको शान्ति सबले पाइयो, सबको जय होस्। अब हामी यतातिर सबैको कल्याण होस्। यतै यो प्रसाद लिउने, अहिले प्रसाद लिउँछ। सन्देश 2 सन्देश 1। हामीहरू यता आइपुगेको छौँ।
यो त हवन कुण्ड चाहिँ त भन्नु
हवन कुण्ड यता छ, हवन कुण्ड हो यो चाहिँ। कुण्ड छ, हेर्न सक्छौ केटा हो। धेरै नदेखाम, यस्तो मन्दिर जस्तो ठाउँ प्राइभेसी पनि हुन्छ कि होइन। जय स्वर्गद्वारी बाबा, जय स्वर्गद्वारी बाबा।
बोलाउन आएछन् क्या।
मैले लिड गर्दैछु यिनीहरूलाई अगाडि।
जय स्वर्गद्वारी बाबा कि।
जय स्वर्गद्वारी बाबा कि। घरका नि अचम्म पर्छ नि यार। होलेरी जान्छु एक दिन घुम्न जान्छु भनेर निस्केको थियौँ। अब स्वर्गद्वारीको प्रसाद लगिदिँदाखेरि हाम्रो त घरका नि साइको पर्छ,
म त दुईचोटि दिन्छन् होला भनेर थापिरहेको थिएँ फेरि पनि।
हाम्रो त घरका नि साइको पर्छ नि यार।
अलिकति प्रसादको पानी हो, टन्न घर पुगिन्छ भन्ने हामीले बाटोले नि।
अब हामीले त्यही ट्राई गर्दै जाँदैछौँ। पानी त छैन तर हामीसँग। अड्डी लगेर मैले नि खान्छु, सबले खान लागिसक्यो। हामीले चाहिँ के सोच्यौँ भनेपछि यहाँ अब एउटा क्यामेराको कमी रहेछ कि, अब यहाँ आन्टीहरूले नि फोटोसोटो खिच्न अब नचिने बाबुहरूले भनिराख्नुपर्छ। त्योभन्दा चाहिँ हामीले एउटा DSLR राख्ने अनि 20 रुपियाँवाला फोटो यो बुझिरहेको छौ नि आजकल जहाँ पनि चल्ने, त्यो
अम्बिकेश्वरीमा 8 लाखको टेन्डर पऱ्यो अरे, 8 लाखको
8 लाखको टेन्डर पऱ्यो अरे त्यहाँ त्यो क्यामेरा चलाउने।
क्यामेरा चलाउने हो।
अब बुझिरहेको पार्कमा हुन्छ, कहाँ कहाँ भाइरल ठाउँहरूमा सबले क्यामेरा बोकेर हिँडेको हुन्छ नि, हो त्यस्तै क्यामेरा कि यो ठाउँमा मैले देखेन। अब यो ठाउँसम्म नपुग्न पायो कि दिँदैन यहाँ बुझ्न सकेन।
बुझेर भन्छौँ, इच्छा लाग्नेहरू आउँदै गर्नु होला।
इच्छा लाग्नेहरू कमेन्ट बक्समा लेख्नुहोस् अनि आउनुहोस्, फोटोसोटो खिच्नुहोस्, पैसा कमाउनुहोस् होइन।
टेन्डर चाहिँ पार्नुपर्छ ल, 7-8 लाखको लगानी।
टेन्डर साथ यहाँ त झन् महँगो होला।
लगानी हो केटा हो।
लगानी त्यो क्यामेरै कतिको हुन्छ होला यार। हाम्रो पालोमा दह्रो महँगो मान्ने थिएन त्यो DSLR, सानै लेन्स भयो कि तिनीहरू त झन् यत्रो लेन्स भयो छोपे आउँछन् नि, त्यही पनि
खतरा क्यामेरा त पक्रेको त्यो खतरा होइन त,
होइन कि। मैले के सोच्छु, सानो हाम्रो पालोमा यत्रैको लेन्सले पनि दह्रो महँगो जस्तो सोध्थ्यौँ, 60-70 हजार पर्छ। या लामो लेन्स छोपेर हिँड्ने हुन्छन् नि, एउटा फोटो खिच्ने ठाउँमा 5-6 जनाले यत्रो लेन्स भयो छोपिदिन्छन्।
त्यो त हो। इएमआईमा भर निकाल्न मिल्छ होला नि।
हुन त आजकल क्यामेरा पनि सस्तो भयो होला, आजकल आइफोन महँगो भइसक्यो।
81 क्यामेरातिर हामी त छोड्नै छोड्यौँ नि।
मेरो त झन् क्यामेरा लाग्यो फोटै डिलिट भयो,
त्यसपछि त पहिलो एकचोटि घुम्न जाँदाखेरि क्यामेरा लगेर गएको थियौँ, फोटो केही नपाएपछि अर्को पटक त क्यामेरा लाग्दैन, यो फोटो हान्ने यसको भनेर खिच्ने थिएन।
त्यसपछि छोडिदिएँ।
पहिलोपटक खिच्यो फोटो पाइएन, अर्को पटक अरूले खिचिदिन्थे पुरै फोटो पाइयो, अर्को पटक क्यामेरा चाहिँ खिचेको थिएन। यस्तो थियो जिन्दगी केटा हो।
ल यस्तै छ केटा जिन्दगी।
ल बाई बाई। टोली चाहिँ हाम्रो टोली चाहिँ स्वर्गद्वारी भ्रमण गरेर तीर्थ भ्रमण स्वर्गद्वारीको गरेर हामीहरू माथि हेलिप्याड हुँदै गुफातर्फ लाग्यौँ। अब गुफाको दृश्य केही समयपछि। गाईहरू यही हो, पहिला त मैहरू खान्थिन्थ्यो, आजकल त हामी मागेको छैन। मैले एकछिनपछि घर जाँदा नि नुनो यो पुरै गाई पुरै गाई। गौमाताको दर्शन गर्नुहोस्।
मान्छेले खाने छैन, गाईलाई खाने यस्तो छ।
यहाँले त खुवाउनु पर्यो नि, गाई भन्ने त आमा क्या ढिका नुन।
मान्छेले त यो होला होला।
गौमाता भने त माता हुनुभयो भने जति पिटे पनि गाली गरे पनि जे दिए पनि लास्टमा दुधै दिनुहुन्छ। हुनुहुन्न, बाबा हुनुहुन्छ तर यहाँ गाई मात्र हुनुहुन्छ। गोरु बाबाहरू पनि हुनुहुन्छ होला, बाबा बिना फेरि सानो छोराछोरी निस्किन्नन् होला केही। यस्तो त दृश्य माथिदेखि। हजुरहरू स्वर्गद्वारी भ्रमण गर्न आएमा एकछिन समय निकालेर माथिपट्टि गुफा हेर्न पनि जानु होला। धन्यवाद। माथिपट्टि चाहिँ आर्मी ब्यारेक, तर तलपट्टि चाहिँ गुफा जाने बाटो हो। यहाँ हेरेर सोर सराबा नगर्नु होला हजुरहरू, फेरि आर्मीहरूले यतै पकेर फेरि पुसअप गराइदिनु लगाउँछ नि गोले। यता त अनि तारसार लगाइदिइसकेको छ त, बर्खामा यतै राम्रो हुन्थ्यो यहाँ जाँदा। आजकल तलदेखि बाटो खुलेछ, राम्रो हो यो पनि प्लस पोइन्ट हो। गुराँस यता तल छ। हजुर राम्रो दृश्य हेर्दै जान सक्नुहुन्छ गुफातर्फ। जङ्गलै जङ्गलको बिचमा यो के हो, यो मन्दिरहरू हेर्दै काँडाहरू हेर्दै माथि आर्मी ब्यारेक हेर्दै काग पनि देख्न पाउनुहुन्छ हजुरले। इन्जोय भन्दा होइन जिस्कायो जस्तो लाग्छ, तर अब यही ठाउँ हो हुस्सुमा कस्तो लभली देखिएको थियो। अनि मैले मनसुन राम्रो नभनौँ त भने अहिले पनि राम्रो त छ, कमी केही कुरा छैन, तर यही ठाउँमा हुस्सु अलिअलि पानी परेको टाइपको सम्झिनु न, सम्झिनु भन्दा नि राम्रो छ, राम्रो हुन्छ। इन्जोय। गोलेले प्रसाद घर पुग्नुभन्दा अघि खाइसक्नु छ क्या। ल यो चाहिँ गुफा, यो गुफाको माथिपट्टि चाहिँ आर्मी क्याम्प छ। यो पनि तार लगाइदिएछ कि आर्मीले भनेको थियो कि रहेनछ गुफा जाने बाटो। त्यही भएर भनेको छु कि बर्खामा हुस्सु हुँदाखेरि यहीँ तल गयो भने कस्तो दामी देखिन्थ्यो। अहिले राम्रो छ फेरि। नो हेट, यो हो कि गर्मी भनेपछि चाहिँ तलको टाढा टाढा केही देखिन्न नि। भिडियोमा त हुस्सु नै लाग्यो जस्तो होला, तर यो तुवालो हो क्या, केही देखिन्न। यहाँ माथि गुफा जान्छौँ हामी। त्यहाँ मैले जमानामा चिनो राखेको थिएँ, ढुङ्गाहरू यता लुकाएर हेरौँ छ कि नै है गुफा।
टोक्दैन त्यो किङ कोब्राले नि, त्यही त किङ कोब्रा बस्ने हो कि यार, बुझ्दैन केटा। त्यही भएर त छिराएन, हामी जस्तो मान्छे छिराएन भनेपछि बुझ न।
यता नि मैले चिनो राखेको थिएँ केटा हेर्ने ल। फडानी भएछ हौ केटा, मैले ऊ त्यो रुख मुनि राखेको थिएँ यार, यहाँ पुरै फडानी गरिसकेका छन्। अरू त छैन नि यता फेरि त ढुङ्गा, यही मात्र हो। यो चिनोहरू चाहिँ केटा जति राखे नि हराइँदैन रहेछ, राख्न सम्झेर फर्किन लाग्यौँ। लप्सहरू अब तलतिर हेलिप्याडतिर छ के छ र क्याप्टेन बन्न लायकको
निशब्द छु यार। अनि डराउँछन् केटाहरू यस्तो क्याप्टनसँग हिँडेर यार, आर्मीको क्याप्टन, क्याप्टन साहिल पैसा हाल्छन्, त्यही गीतले पुरै रेकर्ड गर्छन्, त्यसपछि एक महिना त्यही गीत चल्छ, जनताभरि त्यहीमा लाग्छन्, देशका युवाभरि त्यहीमा लाग्छन्, अङ्कल आन्टीदेखि लिएर केटाहरू सब त्यहीमा लाग्छन्, केटीहरू काम गर्ने कोही छैन।
त्यही व्यस्त छन्।
मकैबारी धराम धराम हरियो काँक्रा कर्याम कर्याम चले अहिले। योभन्दा पहिला जेम्सी चलाएको थियो, अब पछि के आउँछ, हामी हेलिप्याड आइसक्यौँ।
हामी हेलिप्याड आइसक्यौँ।
अब कल चलाउनु त होला यहीँदेखि झर्छु झन्।
आयो होइन छोड्दै फोन गर, हिँड्न नि धौ लागेको छ।
हुन त के त फेरि त्यो बाखा इन्डियन बिगेर इन्डिया पठाएको छु।
के मनीको होला आउँदा नि त्यही होइन गोल तेरो।
यत्रोसम्म बनाएको छैन बटा।
त्यो इन्जन कहाँको भनेपछि इङ्ल्यान्डको, त्यो कम्पनी बन्द भएर तनाव भएको छ क्या यार त्यो त यार।
यहाँदेखि देखिन्छ स्वर्गद्वारी बाबा। ल ए यो हेरेको निस्क्यौँ हामीहरू पनि अब घर गइहाल्ने हो। इन्जोय। हिमाल देखेँ मैले यता, हजुरहरूले देख्नुभयो कि नै? रुकिसियो होला, रुकी बक्सियोस्, म हजुरहरूलाई हिमाल देखाउँछु। तर देखिन्न क्या भने देखियो हिमाल स्याबास। इन्जोय। गर्मी भएको हामीहरू निस्किन्छौँ। यो तलपट्टि यो बाटो चाहिँ यहाँ तल नुहाउनु जाने ठाउँ छ क्या। यहाँ चाहिँ हिमाल देखिन्छ, देखिँदो रहेछ, कुन हिमाल थाहा भएन। इन्जोय। ल लास्टपटक हेर्नु माथिदेखि यस्तो छ सिन हजुरहरूलाई। हस् इन्जोय। अब निस्किन्छौँ हामीहरू मुई सोधेर जाने हो मुई। फेरि यो भिडियो हेर्नेहरूकोतिर मै भन्छन् होला, फेरि हाम्रोतिर मुई भन्छन् है, मुई मुई भन्छन् नि। अनि हजुरकोतिर मै भन्छन् होला फेरि। आफ्नो आफ्नो भाषा के केटा के गर्छ, हाम्रोतिर यस्तै सिकायो। लिगुरास लिगुरास भन्छ नि, हजुरकोतिर लालीगुराँस भन्छन् होला, हाम्रोतिर लिगुरास भन्छन् है। भन्दैनन् हाम्रोतिर नि लालीगुराँस होइन, लिरास भन्छन् हाम्रो। हजुरकोतिर लालीगुराँस भन्छन् होला, हाम्रो लिरास भन्छन् ल। यो चाहिँ बोट होइन, बोट बिरुवा ऊ हो। यहाँ चाहिँ बर्खामा पानी सानी आउँछ। आइपुग्यौँ हामी हाम्रो रुममा। अब यसपछि प्याकिङ गरेर निस्किजाने हो। बाई बाई साथीभाइहरू, आज स्वर्गद्वारी यति मात्र दर्शन भयो, के कस्तो लाग्यो भन्दै गर्नु तल दर्शन भाइ। केटा निस्किन लागेको थियौँ हामी यहाँ, मुई यहाँ पाइन्थ्यो, एकपटक सोधौँ भनेर क्या। केटा हो यस्तो हुन्छ फेरि गाईको, प्योर गाईको बोतलमा लगेछ कि म यसमा हल्का हल्का खाना मात्र हिँड्छु। निस्किगयौँ हामीहरू पनि। त्यस्तै छ, लास्टपटक दर्शन गर्नु सबजनाले। यही हो, निस्किँदाखेरि फेरि ढाड देखाएर निस्किनु हुन्न अरे क्या सुनेको। ओइ किन यस्तो छ यहाँ फोटो भिडियो के हो, थकाइ मेट्न हो कि के हो? इन्जोय साथीभाइहरू। यस्तो छ दिउँसोको नजर त फेरि साँझ मात्र आएर हो। हामीहरू जहिले हामीलाई फाइदा हुने कुराहरू मात्र गर्छौँ, त्यही भएर गर्मीमा उकालो नचढ्ने, सनसेट हुँदा मात्र चढ्नेहरू गरे हुनाले राति देखाउन पाइएन। फर्किँदा चाहिँ यस्तो छ नजर। ल हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो स्वर्गद्वारी नजिकको तीर्थ हेला भन्छन् सबले। इन्डियादेखि यहाँ पूजाआजा गर्न कति धेरै आउनुहुन्छ यार, हाम्रै गाउँठाउँको मान्छेहरू आइराख्नुहुन्न, त्यही भएर हजुरहरू आउनु पर्यो। ए खतरा भनिदिनु भइसकेको छ भाइ। के सामान छ यो भित्र? के सामान छ यो भित्र? माथिबाट ल्याएर आऊ यो। माथि संस्कृत पढ्छौ तिमी? संस्कृत
माथि घरकोसँग आउनु चाहिँ आइरहेको।
घरकासँग आऊ तिमी, हामी फेरि लुकाइदिइहाल्छौँ बाबु। 400 छ अरे यहाँ सिँढी। हामी चाहिँ काफल खाँदै यस्तो छ केटा हाम्रो 400। यहाँ दिदीहरू चाहिँ काठमाडौँदेखि आउनुभयो अरे। हामी नजिककोलाई मात्र तीर्थ हेर्ला क्या, टाढाकोलाई त बराबर थाहा छ। चाहिँ रहेछ आजकल पनि घोडा चाहिँ रहेछ। ए यहाँ आमाको ब्याग बोकिदिरहेको छ गोलेले। यहाँ आमाहरू चाहिँ तीर्थ आउनु भएको रहेछ काठमाडौँदेखि रे। हामीहरू गफगाफ गर्दै झरिरहेको छौँ। छेउछाउको तीर्थ हेला भन्थे रहेन त, त्यो छेउछाउको तीर्थ झन् माया चलिरहेको छ यता। के को हाम्रो ल बरु अब चाहिँ हामी हाम्रोतिर निस्किन्छौँ। हामी भिङ्ग्रीकै बाटो झर्ने होइन। ठिक छ ल, आमाहरूलाई नि बाई बाई भनेर इन्जोय चलिरहेको छ हाम्रो। निस्किगयौँ हामी तल गएर चिया सिया खान्छौँ केटा। त्यसपछि अन्त त अब यहाँ हिजो आउँदा यो बाटो आऊँ, जाँदाखेरि यो तलको बाटो। Bye bye.
निस्किसक्यौँ हामीहरू। आज चाहिँ दुईजना मेरो मान्छेहरू चाहिँ हामीसँग सँग भइदिएको। यतातिरदेखि लाग्ने हो। ल जय स्वर्गद्वारी बाबा।
यहीँको बाटो अप्ठ्यारो छ भन्थे बर्खामा, भन न।
यहीँको बाटो अप्ठ्यारो लास्टै ओह्रालो छ कि यो बाटो, यो बाटो लास्ट ओह्रालो छ नि अब। ल ठिक छ केटा, हेर्दै गर न बाटोको त के देखाउनु, लभली छ।
पड्काउन ल्याएँ यो साइलेन्सर भन न।
यही पड्काउनलाई ल्यायो साइलेन्सर है मामाहरू। र यहाँ एकछिन विश्राम गरेका थियौँ, अब भुल्लेछौँ भ्लग बनाउन। फेरि निस्किन लागिसकेको छौँ हामीहरू आफ्नो गन्तव्यतिर, घोरैदाङ।
बोल्छु बोल्छु बोल्न जान्दैन भन्छस् कि नै? म बोल्न जान्दैन, भ्लग मलाई बनाउनु दिएको छ भने भन्न।
जबरजस्ती होला है। आँखाबाट हेर्ने बेला कस्तो लभली देखिन्छ केटा ठाउँ पनि। यस्ता कुनै कुनै ठाउँहरू आँखामै सीमित राख्दा ठिक के।
हिमाल देखिएको छ क्यामेरामा पक्कै देखिन्न।
क्यामेरामा देखाइदिन्छु कि जुम गरेर देखियो अब त।
आँखाले
मतलब यो क्यामेरामा कस्तो यो आँखाले हेर्दा कस्तो फिल मुभी वाला फिल आउँछ कि यस्तो ठाउँहरू हेर्दा, अगाडिको त्यो गाउँ हेर्दा, यता पहाड यता यो गाउँ हेर न झन् कस्तो लभली देखिन्छ आँखाले त्यो।
कति लक्की आँखा होला न हाम्रो, सोच त।
अनि अब त्यो आँखाले हेर्दा त्यस्तो दामी देखिन्छ, अब त्यो क्यामेरामा रेकर्ड गर्छु भन्न हुन्न।
अनि आँखा कति राम्रो, आँखाको लेन्स कति, आँखा बराबरको लेन्स राख्न सकेको छैन नि क्यामेरामा नि अझै।
यो पनि त मान्छेले बनाएको कुरा हो, कहाँदेखि हुन्छ त के छैन। त्यो अब
हाम्रो आँखा कति लक्की होला, लक्की आइज।
के the eyes never, के the eyes never चिको हो कि के भन्छ नि, they never lies, the eyes चिको they never lies.
Lucky eye, the eyes चिको never lies.
यो चाहिँ धेरै एक्सिडेन्ट हुने ठाउँ भन्न।
यहाँ चाहिँ बवाल एक्सिडेन्ट हुन्छ है केटा हो, स्टे सेफ।
बर्खा बेला
बर्खा बेला गर्मी बेला कस्तो भनेपछि ओह्रालो हुन्छ, अब हामी जस्तै स्टार्ट बन्द गरेर हिँड्ने हुन्छन्।
एउटा न एउटा गाडी मर्छ।
अब ठुलो गाडीहरू अब झ्याप्पै ब्रेक फेल भइदिन्छ, ब्रेक लाग्न छोड्छ अनि मान्छे आत्तिहाल्छ, अनि त्यसपछि अगाडिको ब्रेक पनि हान्दैन अनि गाडी पनि अफ हुन्छ, यस्तै चाबी अफ गरेर चलाइरहन्छन् कोही कोही, अनि त्यसपछि गियर हान्दा हुन्न, त्यही भएर बुझ्दैनन्। अब सिकाउँदाखेरि फेरि ठुलो कुरा गर्छन्। ठिकै छ ल,
त्यो छोड, अनि वर्षमा एकचोटि यहाँ मान्छे मरिरहन्छन् भन्न।
वर्षमा एकचोटि केही न केही भइरहन्छ। यहाँ चाहिँ दुधको चिया पाइँदैन भने खाम न यार,
यतै खाने
यो फिल्ली खाने नि, तल बजारतिर त खाइरहन्छौँ नि।
छोड न, यहाँ पाइन्न होला। दुधको चिया पाइन्छ र पाइन्न क्या।
ल ओके, पाइन्न रे, नसोधे तिम्रो पनि भ्लग हेरिरहेको छ भने यतातिर सोध्दै नसोधे, दुधको चिया चाहिँ पाइने रहेनछ यता।
यहाँ यस्तो हुन्छ कि केटा, मुखमा त म भन्छु यस्तो हुन्छ कि केटा, डेरीहरू हुन्न यहाँ। अनि भैँसी ब्यायो भने मात्र हो दुध पाउने, त्यही भएर गाउँघरतिर दुधको चिया पाउन गाह्रै हुन्छ। चिया किनेर खाने भएपछि बजारतिरै झर्ने दुधको चिया खान, नत्र ब्याया भैँसी हेर्ने हो कि ब्याउने भैँसी, ब्याउने भन्छ नि, ब्याउने क्या। सरोताले अलिक कुरा महिला होमस्टे रहेछ यहाँ। ओए हेर्न त्यहाँ पछि होमस्टे,
होमस्टे छ क्या ऊ, पोल्ट्री फार्म हो।
होमस्टे भन्छ त।
ल बाई बाई। र बस्ने ठाउँ पनि आनन्दको छ। ब्रेक चाहिँ हाम्रो डिस्प्याट पुरै जाम भएर पानी हालेर एकछिन रेस्ट टाइम हाम्रो अब को बाइकको
अनि यो हेर्दै सिन हेर्दै बस्ने आनन्द रहेछ र
मजाको लाइन बत्ती बलाएको छ, कस्तो भयो दिउँसोमा पनि। ठिक छ केटा, चिया सिया त पाइन्न यतातिर, त्यस्तो छ।
जङ्गल डाँडा हेर्दै शीतलमा बस्छ, बन्द रहेछ, शीतलमा बस्न आनन्द छ सबै।
ल बाई। यहाँ पनि स्केट पार्क है, हामी भिङ्ग्री बजार आइपुगेका छौँ। अब यहाँ नास्ता खाएर जाने हो कि सिधै खाना?
सिधै खाना खान जाने, चकचके खाना खान जाने कि यहाँ खाजा खाएर जाने? खाना खान जाने। तिमीहरूले त्यो चक्लेटहरू मालाहरू लगिदिने हो कि नै? लग्ने भएपछि यहाँ पर्छ, नत्र जाउँ।
भिङ्ग्री बजार है, आन्टीहरू यहाँ आइपुग्नु भएछ नास्ता खान।
आन्टीहरू यहाँ हुन्छ कि
म पनि पहिला यहीँ हो कि नास्ता खाएँ दुईचोटि त यहीँ खाम के आएर, हामी पनि यहीं खाम के पहिला दुईचोटि।
यहाँ हामी पनि यहीँ काम पहिला यो ऊ उता हामीले यहीँ सामानहरू लग्ने भए यहीँदेखि लग्ने हो भन न।
यहाँ आइन के यार, त्यहाँ पछाडि पनि यहीँदेखि लग्ने हो, तर हामीले चाहिँ लग्दैनौँ।
यो चाहिँ मेन गेट,
यो चाहिँ मेन गेट, हामीहरू फर्किँदै
यता रोल्पादेखि आउने ठाउँ, यो रोल्पादेखि आउने ठाउँ,
यता रोल्पा सुलीचौर
यता चाहिँ
खुङ्री निस्किने, अब यतातिर चाहिँ चकचके हुँदै प्युठान हुँदै बङ्गलाचुली हुँदै जान्छौँ हामी चाहिँ, मुर्कुटी हुँदै।
अहिले कहाँ कहाँ जान्छ मैले देखाउँछु माथि
अहिले देखाउँछौँ भोक लाग्छ लगेर। यहाँदेखि बाटो हेर न लभली छ, तलपट्टि नि राम्रो छ,
तल देखाउँछु अलि माथि गएर।
अलि माथि गएर देखाउँछु। हेरौँ अब, हेर्नुहोस् तपाईँहरू कस्तो लाग्यो हजुरहरूलाई। हाइड्रो पावर खुल्न लाग्यो नि यहाँ,
ओइ त्यहाँ त मान्छे हो कि त्यो गिद्ध हो खोलामा?
त्यो के हो त्यहाँ जुम गरेर हेरौँ।
खोलामा गिद्ध छ नि, ऊ त्यो खोलामा क्या पौडी खेलिराख्यो,
गिद्ध गिद्ध गिद्धहरू शिकार गर्दै माछाको, हामीहरू चाहिँ खानाको
खोला सुक्यो क्या रहेछ यार यो।
सुकिसक्यो। पहिला हामी बवाल पौडी खेल्थ्यौँ केटा सानो हुँदाखेरि यो खोलामा, होइन? बवाल छ नि, तलपट्टि
तलपट्टि तलपट्टि देखिन्छ, यहाँदेखि बल्ल देखा न। अब छैन त,
बवाल छ, आँखाले देखाए जस्तो हुन्न।
आँखाले देखे जस्तो नभयो भने राम्रो छ यहाँनिर। अनि योदेखि उतापट्टि घुम्टी घुमेपछि फेरि त्यहाँनिर नि यस्तोवाला लभली छ देखाइरहनु हो यतिदेखि। त्यहाँनिर केसी होटल भन्ने छ कि केटा ऊ यहाँनिर हो, त्यहाँनिर ती मतलब म बस्या त छैन तर केसी होटल भनेर मलाई सानोमा याद आउँथ्यो क्या,
यो केसी भएर आएको थर्को मेरो चिन्या मान्छे हो कि आफ्नो मान्छे हो कि सोधिन्छ कि
त्यही भएर त ख्याल गर्छ त्यो केसी होटल हेर्ने होइन कि
केटाहरूले तेल सेल हाल्ने हो अरे, तेल छ कि नै यहाँ सोधौँ न। हेर्दा त नभए जस्तो लाग्छ यो।
तेल छ कहाँ पाइन्छ? यता यता चकचकीतिर पाइन्न अगाडि
त्यहाँ कि पुलनिर पाइन्छ क्या, त्यो पुलनिरको पम्पनिर त।
जाउँ।
ल यहाँ तेल छैन, हेर्नै बुझिसकेको छ तेल छैन। ल केटा आओ, निस्किसक्यौँ यहाँदेखि पनि तेल पाइएन। अब अगाडि खाना खाने ठाउँ देखाउँछौँ। त्यहाँ आइपुग्यौँ, अब खाना खाने ठाउँ खोज्छौँ हामीहरूले।
यतादेखि माथि अरू ठाउँ जान्छ,
यतादेखि अरू ठाउँ जान्छ, यता यो माथिको बाटो अलि अगाडि। यता जता खाइने हुन्छ क्या, कहाँ खान मन छ तपाईँलाई?
यता हामीले खाइरहने यता छ एउटा
म त खाएँ यहीँ यो पहिला।
ऊ यहाँ खाने
हुन्छ, जहाँ हालिदिने हुन्छ कि नयाँ नयाँ टेस्ट गरौँ न।
बन्द रहेछ नि।
यहीँ खान्थ्यौँ, यो त बन्द भयो त त्यो होटल। यहाँ खाइछु
ल यहाँ खाने निर्णय गऱ्यौँ हामीहरूले।
अरे यता सरे आओ, ला खोज्दा खोज्दै कहाँ गएछ, घरै नयाँ हो कि के नि? टन्न कमाएपछि यस्तै छ। पहिला उतापट्टि थियो।
पहिला ऊ यता थियो अनि
हजुर यसो घुम्ती। ठिक छ केटा हो, खानपिन सुरु। खान्छौँ खान्छौँ। यसपछि हामी त्यतिकै हामीलाई सर्टकट छ क्या, मतलब यो जान हिजो यिनीहरू चाहिँ सिधा भालुवाङदेखि आउन्, तर हामीलाई फेरि यहाँदेखि भालुवाङ पुगेर लमै पुग्छ, यहाँदेखि भालुवाङ पुगुन्जेल हामी घोराइ पुग्छौँ क्या, सर्टकट छ घोराइ निस्किने, पहाड चिरेर जाने छ एउटा, अनि हामीलाई घोराइ नजिक पर्छ, अनि त्यही भएर हामी सिधै डाइरेक्ट घोराइ चाहिँ जाने छ, घोराइ जान्छौँ त्यतिकै त्यो माथि अहिले देखाइहाल्छु। बाँकी चाहिँ जान यो बाटो भालुवाङ हुँदै लमै हुँदै पनि जान मिल्यो होइन गोले?
हो
फेरि ओभन। ल सुरु भयो केटा हो, सुरु भयो चेकिङ। यसमा चाहिँ भेजलाई चाहिँ दही ल एक्स्ट्रा त्यो हुँदो रहेछ यहाँको सिस्टम। यता चाहिँ माछा जाल थाप्ने कार्यक्रम चलिरहेछ। यो खोला भने सानो हुन लागेको छ नि आजकल, मतलब गर्मीले भएर हो कि पानी नपरेर हो कि।
पौडी खेलाउनु नि एकछिन, ऊ माछा मार्न लाग्यो त्यहाँ।
यो चाहिँ माडी खोला हो केटा, यहाँ माछा मार्दैछन्। पहिला चाहिँ गहिरो देखिन्थ्यो, ठुलो बग्थ्यो यो खोला। मैले अनि
हामी कस्तो पौडी खेल्थ्यौँ नि, ऊ त्यहाँ पुलदेखि घाम फाल्ने यार,
हेर्दा हेर्दै यत्रो भयो केटा हो, यस्तै छ जिन्दगी।
कस्तो रमाइलो थियो त्यो बेला, त्यो दिन पनि के।
अब भइगयो, अब त यिनी दिन सकिगयो क्या।
केटा न्यू कामना होटल एन्ड लज होइन, आऊ तिम्रो पनि मिठो हुन्छ, दाइ पनि मिठो बबाल।
के पाउँछौ
निस्किने बेला बबाल चुइङम पाउँछौ तिमीले, हेभी डिस्काउन्ट पाउँछौ होइन। आऊ खाना खान, खाना नि मिठो छ, बबाल छ खाना।
यो पानी पनि छ नि यो अगाडिको टाढो, यो सिँगै खस्दा मैले समेत देखेँ हामी क्या आँखा अघि यो सब खस्दा यति थियौँ। यस्तो केटा हो। यो होटलमा हामी जहिलेकै बच्चैदेखि प्राय जहिले आउँदा जाँदा सधैँ खाइरहने होटल हो त्यो। त्यो भए हुनाले हो क्या चुइगम सुइगम पायो, मिठो छ खाना चाहिँ आउनेहरूले हेरिराख्नु। अरू त हामीहरू निस्क्यो कि म यसपछि हल्का अगाडि देवस्थान गएर सर्टकट निस्किन्छौँ हामीहरू, सर्टकट जान लागेको देखाउँछौँ। अब निस्क्यो कि माथि गएर रेस्ट छ हाम्रो फेरि।
यहाँदेखि अब सिधै माथितिर लाग्ने, यहाँदेखि यो माथि
यहाँदेखि माथि हाम्रो घोराइ मात्र जान्छ है सर्टकट, भालुबाङ लमै कतै जान्न, सिधै घोराइ निस्किन्छ। ए 16 किलोमिटर माथि बङ्गलाचोली, त्यसपछि त बङ्गलाचोलीको बाटो।
सिधै मुर्कुटी 16 किलोमिटर, त्यसपछि तल तल कति किलोमिटर, 28 किलोमिटर घोरै।
यहाँ यो बाटो सिधै, यो बाटो 16 किलोमिटर माथि मुर्कुटी, मुर्कुटी भने त्यो बङ्गलाचोलीवाला ठाउँ, अनि त्यहाँदेखि 28 किलोमिटर तल घोराइ।
यहाँदेखि 16 किलोमिटर मुर्कुटी
यति छिटो यहाँदेखि पुगिन्छ। अनि यो सिधा बाटो गएपछि भालुबाङ पुग्ने 100 किलोमिटर हो, 75 किलोमिटर होला।
होइन, 40 के 43 लेखा थियो यहाँसम्म, 40 40 किलोमिटर पर्छ तलदेखि भालुवाङदेखि गयो भने, त्यहाँदेखि फेरि लमै पुग्न 25, लमैदेखि घोरै 28। सोचौ त गनौ, 100 किलोमिटर एक्स्ट्रा भयो कि नै। त्यही भएर यतातिरदेखि जाने के मजाले।
यो चाहिँ हाम्रो रेस्ट टाइम, रेस्ट गर्ने ठाउँ यो। अब यसपछि ऊ यो अगाडिको डाँडा बङ्गलाचोली भयो, त्यहाँदेखि त फेरि झरिहाल्ने कि 1 घन्टा अब घर, त्यही भएर एकछिन सुतेर जान लागेका छौँ पिपल बोटमुनि। इन्जोय। ल केटाहरूको गुर्ता ल्याएर मेरो उहाँ चाहिँ यो ब्याकग्राउन्ड गीत के, मेरो उहाँ चाहिँ गुर्ता चलाउनुहुन्छ। ल बाबुलाई हान त, गीत बन्द गर। डायो
लेना।
खै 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 अब त्यो हातले त म जान्न। तिमीहरू चरा मारेको छौ कि आजसम्म गुर्ताले?
ल त्यसलाई बोतल त्यहीँ राख बाबु।
फेरि म ठगेँ। यिनले चरा मारेको छन् कहिले? गुर्ता चलाउँछु मात्र नि, चला मारेको छैन नि तिमीहरूले नि, सक्दैनौ नि मार्न नि। निर्दोष छौ तिमीहरू, पुरै निर्दोष छौ। रुखमा हानिदिन्छु ले। बाई बाई भन। बास तिमीहरूले भन्छौ कि नै बाई बाई? ल निस्किगयौँ हामीहरू इन्जोय साथीभाइहरू। अब त हामीले 1 घन्टा हो घर पुग्न। केटा ए बङ्गलाचोली जाने ठाउँ मुर्कुटी आइपुग्यौँ, इन्जोय। ल आइपुग्यौँ हाम्रो गाउँठाउँ। अब यो घुम्टी भने हाम्रै घुम्टी भयो, थाहा छ हजुरहरूलाई। योभन्दा उतातिर शीतल थियो, अब यसपछिको आकाशले यतापट्टि घाम मात्र दिन्छ, फेरि उटिपरको धुलो एक यतिसम्म बजा कामै लागेन। तर आज हामीहरू यो हर्नकको बाटो जान्छौँ होला, शिवजाको मन्दिर हुँदै मर्पेसबाट झर्छौँ होला सायदै। अहिले ऊ यहाँ तलतिर हर्नकसम्म पुग्यौँ, यी यहाँसम्म, त्यसपछि थाहा हुन्छ के गर्ने। टिप्पर आएको आएछ नि यता, धुलो हेर्नुहोस् यहाँ उडिरहेछ, यी पुरै यही हो। ल केटा यो कसले चाहिँ चोरेलले त यो भित्र पेप्सी थियो, थाहा पाउँछौ किन निलो निलो? को कोलाई थाहा थियो, थाहा थिएन, चोरेरले छन् केटाकेटीहरूलाई केही भन्नु छैन। इन्जोय। ल ग्याङ ब्याङ ऊ त बाहिरदेखि पुरै यस्तो छ हालत, गाह्रो केटा हौ। उता पुगेर आउँदा पनि धुलो नभए सरेरी आफ्नै घर चढ्दाखेरि यस्तो भएको छ। ग्याङ बनाएर हिँडेको छन् अगाडि धुलै धुलो यार। ए यो बाटो खराब खराब बहुत खराब भएको छ। यस्तै गरेर सक्यो
म त यस्तै अनुहार लुकाएर जाने घर दिन्छु।
अन्त्य त म त यो जुङ्गा खैरो भए देखेर त नेपालीभन्दा कुहिरे भइदिए झन् बबाल देखिन्छ जस्तो मान्यो हौ केटा।
ल हुन्छ ल,
हेर त यहाँ म त विदेशी भइदियो कुहिरे भइदियो कस्तो बबाल देखिने रहेछ। ऐना हेर्दा त किन यस्तो हेर न, मेरो यो जुगा पनि खैरो हाल्यो, जुगा दामी हुने रहेछ मलाई।
मलाई हेर न झन्।